अनि हस्, जय नेपाल साथीहरू। आज हाम्रो चाहिँ गर्मीयामको बिदा रहेछ हैन, आजदेखि स्टार्ट भइसकेछ। अब हामी चाहिँ यो गर्मीयामलाई छर्नको लागि अब के गर्नु पर्यो? अब यसो समुद्रतिर जानु पर्यो, बुसानतिर जानु पर्यो, साउलतिर जानु पर्यो। आज हाम्रो पहिलो दिन पार्ट वानमा चाहिँ आज हाम्रो चाहिँ साउलतिर हैन, साउल याक दोङदेमुन अनि लोटे टावरतिर आज जाने विचार छ। म छु, मेरो सञ्जीव दाई हुनुहुन्छ, मेरो उता भाइ छन्, उता दुईजना दाईहरू आउँदै हुनुहुन्छ। सबजना मिलेर चाहिँ हामी सँगै जाम्ला, उता यसो रमाइलो गरौँला। म अपडेट गर्दै गर्छु हजुरहरूले है। अहिलेको लागि धन्यवाद।
ल, आजको मेरो भ्लग चाहिँ मेरो साथीले, नयाँ साथीले गरिदिनु भयो। Welcome to my हङ्क्ला भ्लग। आज हामी जाँदैछौँ सौल र हाम्रो साथीहरू पनि आइसक्यो। अब यस्तो हुन्छ मेरोमा, मसँग हिँड्न चाहिँ गाह्रो हुन्छ, फेरि भिडियोमा आउनुपर्छ आरामै।
एकदम आराम, आरामै भनौँ।
ल जाउँ, ल चिनजान गरौँ।
म जीवन, म साहिल,
हजुर नमस्ते।
म जीवन।
हजुर म अनिस थापा। ल जाउँ, हिँड्दै जाउँ। अब हामी यात्राको क्रममा छौँ। आज चाहिँ अब यो गर्मी बिदा मनाउन प्लस हाम्रो साथीहरू दुईजना तिनजना साथीहरू चाहिँ नयाँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब ठ्याक्क कस्तो भने यहाँ चाहिँ रेल चढ्न बस चढ्न सिक्नुपर्ने हुन्छ, किनकि नेपालमा जस्तो सिस्टम हुँदैन बसको चाहिँ। बसमा चाहिँ एकदम अटोमेटिक सिस्टम हुन्छ। यहाँ भनौँ न यहाँ खलासी हुँदैन। त्यसै कारणले गर्दाखेरि कहाँ झर्ने, कसरी झर्ने, त्यहाँदेखि ट्रेनमा पनि कहाँ चढ्ने, कसरी के गर्ने भन्ने कुराहरू चाहिँ सिकाउन जाँदैछु। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, म यसरी अगाडि बढिरहेको छु। अब यात्रा आजको कस्तो हुन्छ, प्लस हाम्रो चाहिँ गर्मी बिदा भएको छ। म गर्मी बिदामा चाहिँ खासै कहीँ पनि निक्लिनँ। अब यो चाहिँ हामी पुरानो भइसकेपछि नयाँ कामदारहरूलाई चाहिँ के गर्ने भने कसरी चाहिँ सिकाउने, के गर्ने, कसरी गाइडलाइन दिने भन्ने कुराहरू चाहिँ म सिकाउँदैछु। एकचोटि सिकाएपछि फेरि उनीहरूले आफै जानिहाल्छ आफसे आफ। साथीहरू गफ गर्दै आउँदैछन्। आफन्त पऱ्यो क्या त्यहाँनिर? कसरी?
दुईजना उहाँ पर्नुभयो, दुईजना हामी परिदियौँ।
ए हो र? के चाहिँ?
माइती ससुरालीहरू परेछ।
ए हो र?
मेरो निमा छ, साथै निमा।
म ताप्के भन्नु।
घर एकै ठाउँ सँगै हो र?
वारिपारि यस्तो भयो कि
वारिपारि
ए कस्तो
वारिपारि जस्तै भएछ यार त। म फेरि 2 महिना बाद भर्खर आएको।
एउटा ताप्केमा अर्को चाहिँ कराईमा पऱ्यो कि क्या हो?
हजुर, दाइको कम्पनीमा। हजुर,
एउटा कराईमा एउटा ताप्केमा पऱ्यो कि क्या?
होइन, यस्तै वारिपारि एउटा वारिपारि भनौँ भने बिचमा एउटा वन के बनकटा भन्ने बनकटा छ के बेसाडाँडा छ, त्यही मात्रै हो।
एउटै गाउँको मान्छे भेट्दा त कस्तो हुन्छ है। त्यही पनि
उसको र मेरो नजिकै हो त।
कता? ए
दाङ कपिलवस्तु नजिकै हो।
प्युठान भनेपछि एउटा जिल्ला उतापट्टि,
ओह गर्मी भइरहेछ है।
एउटा जिल्ला भनेपछि।
ल अब हामी यहाँ जाँदैछौँ।
हस् दाइ,
अब आजको यात्रा कस्तो होला जस्तो छ?
आजको यात्रा त एकदमै राम्रो हुन्छ होइन, एकदमै आश्चर्यजनक अहिले नै भइरहेछ होइन। अब जाऊँ, अब हेरौँ कस्तो कस्तो छ कस्तो।
एक्साइटेड। अब यो गर्मी बिदा जस्तो पनि भयो, यसो घुम्नु जाने जस्तो पनि भयो होइन, रमाइलो छ। जिन्दगी भनेको यस्तै हो, जसरी आउँछ।
हजुर दाइ, अब के अब कोठामा बस्नेमा गर्मीको 2-3 दिनको अहिले छुट्टी भएको छ। अब यसो गएर यसो बुझौँ कस्तो कस्तो छ होइन, ट्रेन चढाउँ बस चढाउँ होइन।
ट्रेन योभन्दा अगाडि चढेको छौ कि छैनौ?
ट्रेन चढ्न चढेको छु दाइ, ट्रेन त भारतमा चढेको ट्रेन।
कहाँको ट्रेन? आज तिमीले चाहिँ अब भारतमा चढेको ट्रेन र कोरियामा चढेको ट्रेनमा अब के फरक पाउँछौ भरे भन है ल।
हस् हस् दाइ, अहिले म भन्छु हजुरलाई।
अन्त यहाँ त एकदमै ट्रेन त्यो अब इन्डियामा जस्तो जताभावी त्यतैबाट चढ्नु मिल्दैन, यहाँ बारेको हुन्छ, एरिया हुन्छ।
अँ
त्यहाँ एरियाभित्रबाट टिकट के अरे आफ्नो कार्ड सार्ड थिचे यसो छुवाएर जाने ठाउँ फाल्टै हुन्छ। अहिले तिमीले देखिहाल्छौ।
अँ
अब यहाँ चाहिँ सबैभन्दा ठुलो स्टेसन चाहिँ लगभग लगभग साउलको स्टेसन हो होइन, त्यो चाहिँ अत्याधिक ठुलो छ त्यो स्टेसन।
अँ
अब आज त्यहाँ वरिपरि घुम्नुपर्छ।
हजुर
त्यो त अब अन्डरग्राउन्ड हुन्छ क्या, माटो मुनि हुन्छ। यहाँ चाहिँ माटो मुनि हुन्छ, रमाइलो हुन्छ।
अँ
म पनि सुरुमा आउँदाखेरि मलाई एकदमै रमाइलो लागेको थियो। अब पहिला त्यस्तो साह्रै ठुलो, हामी त अब पाहाडमा जन्मेको मान्छे, रेलहरू पनि थिएन नि त।
अँ
त्यही भएर आजको यात्रा हाम्रो चाहिँ अब सौलसम्मको हो। पछाडि साथीहरू पनि हुनुहुन्छ र
आज एकदमै रमाइलो हुनेवाला छ।
आज विस्फोट गर्नुपर्छ।
दाईसँग त रमाइलो त भइहाल्छ नि, दाईसँग हिँडेपछि त रमाइलो कहाँ नहुने कुरो छैन। अब दाईसँग हिँडेपछि त रमाइलो हुन्छ।
हो
अब यस्तो अब अनुभव गरौँ कस्तो छ। कोरियामा आएको छु 2-2.5 महिना भइसक्यो, अहिलेसम्म ट्रेनै हेरेको छैन, बस चढेको छैन। आज यसो दाइले सिकाइदिनुहुन्छ कसरी चढ्ने, कसरी के गर्ने। दाइलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
होइन, यो चाहिँ भरै चाहिँ ठ्याक्कै यो चाहिँ चढिसकेर भन्नुपर्छ लास्ट अन्तिममा। हृदयदेखि नै धन्यवाद। होइन,
होइन दाइ, त पहिले भनिदिएँ नि, यत्रो चाहिँ सुरुमा नै भनिदिएँ, लास्टमा भनिदिने हो।
यस्तो हो क्या। अब कस्तो भने मैले गर्नुपर्ने कर्तव्य के हो र मैले गर्नुपर्ने तपाईँहरू नयाँ साथीहरूलाई सँगै कम्पनीमा आएपछि एज अ उहाँ पछाडि साथी हुनुहुन्छ नि अर्को कम्पनीको, र पनि मैले लगेर अस्ति नै एकताल चढाइसकेको उहाँलाई, त्यस्तो अप्ठ्यारो नहोस् भनेर।
हजुर,
अब मैले गर्ने सहयोग चाहिँ मेरो हृदयबाट खुल्ला छ, एकदम सफा मनको मान्छे हो, अप्ठ्यारो नमानी भन्दा हुन्छ। म पनि मलाई ओभर पऱ्यो भने म भन्छु, तपाईँहरूले पनि भन्दा हुन्छ, केही फरक पर्दैन है त।
हस्
ल अब हाम्रो यात्रा यसरी जाँदैछौँ। पछाडि साथीहरू चाहिँ अब एउटा गाउँका परेछन्, त्यही भएर आउँदैछन् होइन। ल अब बोल्दै बोल्दै जानुपर्छ है सोहिल।
हस् हस् दाइ, एकदमै बोल्दै रमाइलो गर्दै हिँड्दै जानुला, के छ र।
ल ल ल, अब अहिले चाहिँ हामी यहाँ रेल चढिरहेका छौँ।
इन्जोय।
अब ऊ त्यो नक्सा छ नि, त्यो नक्सा हेर्नु पऱ्यो कहाँ पुग्दैछ भनेर, सर्दै सर्दै जान्छ, रमाइलो छ।
हामी कहाँ
अब हामी चाहिँ सलियकमा आइपुग्यौँ। साथीहरू पछाडि हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ, अगाडि हुनुहोला। र अब उताको तरिकाले बाहिर डुल्ने, घुम्ने, रमाइलो गर्ने भन्नु न।
त्यही नाम हेर्ने, नाम हेरेर डिरेक्सन दिइरहेको हुन्छ। कत्रो माथि हो त, कत्रो माथि हो भने
यो त अब कहाँ मुनि छौँ क्या हामीहरू। ल साथीहरू फाइनली आइयो, आयो, अब जाँदैछौँ हामीहरू चाहिँ भनौँ न। कहाँ हो मित्र? खै जीवनजी, जाउँ जाउँ, मजाले भन्नु है साथीहरूलाई, भन्नु पऱ्यो नि यार साथीहरूलाई।
मैले जानेको चाहिँ भनेको,
अनि एकचोटि जाने चढेपछि त थाहा भइहाल्छ,
त्यही पनि एक्लै हिँड्दा त अलि अल्लो मल्लो र अल्लो मल्लो पर्छ हौ।
अलमल्ल पर्छ नि।
साथीहरूसँग यताउता हिँड्दाखेरि यस्तो यताबाट यस्तो होइन भनेर चाहिँ भन्न मिल्छ।
हो हो,
एक्लै हिँड्दा अलिकति हुकचुक हुने, अलिकति डर जस्तो हुने चाहिँ हुन्छ हौ।
अँ यस्तो बोर्डहरू हेर्नु पऱ्यो क्या, त्यो अगाडिको कहाँ जाने हो भनेर, त्यो अगाडिको बोर्ड छ नि।
जस्तो एन्छा इन्छन जानलाई एक नम्बर लाइन भन्यो होइन, एक नम्बर लाइन एरो यता देखा, अब यता छिर्ने, यसरी हेर्दै हिँड्ने हो।
ल अब हामी
अहिले हामी कहाँबाट आएछौँ त? अहिले कुन ठाउँबाट?
हामी आएको छङ्रा खुक्चे सोसी यक भन्नेबाट अहिले सौलियकमा आइपुगेछौँ।
छङ्रा खुक्चे तोसीबाट सौल आइपुग्यो।
अब ओइदो जाने 4 नम्बर लाइन भन्यो होइन, ओइदो अनि छिन्जाम
हिँड न, हिँड हिँड।
लाइनमा बसौँ न हौ।
उताबाट हिँड्दै जाँदा पनि हुन्छ।
सिँढीबाट जाउँ न।
लु पत्ता लगाउँ लु, त्यसो भने अब हामी दोङदेमुन जाँदैछौँ, कसरी जान्छौँ
हो अब दोङदेमुन जाने हो,
पत्ता लगाउँ ल। अँ अहिले पहिला सौलियक बाहिर निक्ल्यौँ न।
बाहिर निस्केर यसो
अनि के छ खबर?
ठिक छ मेरो। अब केही छैन कि आज गर्मी बिदा सदुपयोग गरौँ भनेर हिँडेको।
हजुर,
अब साथीभाइमा यसो भेटघाट कार्यक्रम पनि यसो मनमा चाहिँ काम गर्दा भएका सुत्रेसहरू हटाउने यही नै हो, अरू खासै छैन।
अँ अँ हो, यही नै हो।
भन्छ कसो हुन्छ।
ए यहाँनिर ल कस्तो लागिरहेछ तपाईँलाई?
ए कस्तो नि यस्तै।
उहाँ अलिक बोल्न डराउनुहुन्छ, डराउनु ल लाज लाग्छ।
मलेसियाको एयरपोर्ट जस्तो लाग्छ
अन्त ठिक छ, लजाउनु हुँदैन।
जस्तो मलेसियाको एयरपोर्टमा लाग्थ्यो त्यस्तै भएछ हौ।
कता एयरपोर्ट मलेसियाको यस्तै छ र?
मलेसियाको होइन, कत्रो हिँडेको गरेको थियो त्यो पनि।
अब
हजुर, हामी चाहिँ यहाँ साउल स्टेसनमा आइसकेछौँ होइन।
अँ
ठ्याक्कै यो मलेसिया कुआलालम्पुरमा जुन थियो होइन एयरपोर्ट, त्यो एयरपोर्ट जस्तै लागिरहेछ यहाँ त मलाई।
अँ अँ पहिला हामी दोङदेमुन जाउँ, दोङदेमुन जाउँ, यहाँदेखि जाउँ।
जाऊँ जोसुकै ठाउँमा जाऊँ।
अब हामी चाहिँ यहाँनिर साथीहरू दोङदेमुन जाँदैछौँ।
लु लु लु
अब यहाँबाट कसरी थाहा पाउने कि यता जान छ कि यता जान छ हामीलाई?
ए अब तिम्रो लाइन नम्बर थाहा पाउनु पऱ्यो नि त, तिमी त्यो यक चाहिँ कहाँसम्म जाने हो? जस्तै अब हामी 1 नम्बर लाइन युज गरेर कहाँ जाँदैछौँ? दोङदेमुन जाँदैछौँ।
इन्छा हो, छन्याङ हो, इन्छान हो, इन्छान हो।
लु ल खोलियो, आऊ। ल साथीहरू आउँदैछन्।
अरूको जान पाइन्न नि, आफ्नो आफ्नै हो।
को चाहिँ जानु खोज्दैछ त्यसरी?
हजुरको पछि वाक्कै निस्किनु
माला नि पुलिसले पक्रेर त्यसो गर्नु हुँदैन।
तपाईँ हिँड्नुभयो, म पनि यार हिँड्ने।
त्यस्तो गर्न पाइन्न नि, आफ्नो आफ्नै हो।
त्यहीँबाट जाने हुँदैन नि, सिसी क्यामेराले हेरिरहेको हुन्छ। लगाउ न यहाँ त ठ्याक्कै
चस्मा लगाऊ न सरकार। क्या नाम है आपका, क्या नाम है?
अलिक इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा गर न अलिकति। अब आउनु पऱ्यो नि तिमी लाइटमा यार, भोलिको दिनमा यार।
हाइलाइटमा हजुर दाइ,
अन्त के छ, दबाङ स्टाइलमा आएको छौ, के छ अनि कोरियाको यो ठ्याक्कै रेल अहिले कस्तो लागिरहेको छ चढिरहँदाखेरि?
एकदमै दाइ, एकदमै पुरै कुन यस्तो विकसित देशमा आएको पछि यस्तो त यार हाम्रो त छैन नि यार दाइ।
हो
यति रमाइलो ठाउँ, यस्तो राम्रो मान्छेहरू छन्, यस्तो पुरै एलिभेटर हेर्नुहोस्, पुरै एस्केलेटर हेर्नुहोस्, सब राम्रो राम्रो छन्।
हो
मान्छे नै यहाँ थुप्रै राम्रो राम्रो छन् भने त
हो। अनि कोरियन नागरिकहरू कस्तो लाग्यो?
एकदमै मिठो लाग्नु पर्छ। हेर्नुहोस् त पुरै चारैतिर हाम्रो चाहिँ मिठो मिठो मात्रै यार मान्छेहरू हिँडिरहेको छन् त।
कोरियाको कति महिनामा तिमी रेल चढिरहेछौ?
कोरियाको त ठ्याक्कै 2 महिनाभन्दा माथि नै हुन लाग्छ मेरो चाहिँ।
ल साथीहरू, फाइनली कोरियाको 2 महिनामा चाहिँ उहाँ चाहिँ आज रेल चढाउँदै हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै सौल यकमा आइपुगेको छौँ हामीहरू। सौल यकबाट अब हामी जाँदैछौँ होइन, पछाडि साथीहरू पनि हुनुहुन्छ। म चाहिँ उसँग बढी भिडियोमा देखिनुको कारण चाहिँ ऊ चाहिँ मजाले, उहाँ चाहिँ मजाले अलिक मजाले बोल्नुहुन्छ र हाम्रो सबै कम्बिनेसनहरू चाहिँ मिलेर उहाँ मेरो भिडियोमा चाहिँ अलिक बढी आउनुको कारणहरू चाहिँ त्यो हो। अहिले चाहिँ ठ्याक्कै दोङदेमुनको जुत्ता पसलमा आएको छौँ। जुत्ता चाहिँ धेरै रहेछ यहाँनिर। दोङदेमुन धेरैचोटि आइएको थियो, तर यस्तो जुत्ता चप्पल जुत्तै मात्र चप्पलै मात्र चाहिँ कति रहेछ। आमामा कहाँ गयो केटाहरू?
दोङदेमुनको मुनको बजार चाहिँ हाम्रो काठमाडौँको भिरकेटी मण्डप जस्तै सेम टु सेम रहेछ, 1% पनि केही फरक सरक छैन।
हो ए त
के भन्नुहुन्छ दाइ?
खै यो होला होला, यो कति हो मानमा पाउने हो के के हो यो कति हो
खै प्राइस खै कति होला, मानव जतिको नै होला।
लाग्छ? है जुत्ताहरू ओरिजिनल हो जस्तो लाग्छ,
अब ओरिजिनल त भन्न मिलेन,
लगेर फाटिहाल्ने खालको हो।
ठिकै छ, यसो 2-3 महिना लगाउने जतिको होइन, सुटेबल छ, कम्फर्ट छ, सस्तो र भरपर्दो जुन भन्छौँ नि हामी, त्यही खालेको छ।
हो सकिँदैन नि त यो त नि, फर्क्यौँ होला यार, के जाने उतै जुत्ता लाने हो।
होइन जुत्ता म नेपालीबाट लगाएको छु, 3-4 जोडी पनि लगाएको छु राम्रो राम्रो,
यो जुत्ता हेर्नु न, यो जुत्ता कत्रो छ त नि, 1 10 100 1000 5000मै मात्र रहेछ ल।
5000 मात्र। त्यो गरेट खलीको हो जुत्ता हो, गरेट खलीले लाउने हो।
हो म यो त भर्खरै अनि त्यो अनिस त यहाँभित्र ए कत्रो जुत्ता देखियो होइन?
हेर्नुहोस् न, यो चिटिक्क जुत्ता लगाएर आएको छु म।
हो जुत्ता
हेर्नुहोस् त जुत्ता, हेर्नुहोस् त, हेराउनुहोस् त, चिटिक्क जुत्ता लगाएर आएको छु म नेपालीबाट।
हो हो हो। ल साथीहरू, अब हामीहरू चाहिँ यहाँ कोरियाको हिस्ट्री कल्चर पार्क धेरै घुमियो, तर हाम्रा साथीहरू चाहिँ पहिलोपटक हुनाले यहाँ घुमाउँदै डुलाउँदैछौँ। साथी चाहिँ उता हुनुहुन्छ अगाडि होइन, यहाँ त दिदी पो एक्लै टिकटक बनाउँदै रहेछ। ल ठ्याक्क अब हाम्रो साथीहरूको म फोटो खिचिदिन्छु। ल बस्नु, एक एकजना बस्नु त, लु बस्नु तपाईँ पनि बस्नु बस्नु बस्नु, हुन्छ भयो।
दामी नि हाम्रो पारा
यहाँतिर आएर बस्नु त एकताल, यहाँतिर यहाँनिर एकछिनले एउटा खिचिदिइहालौँ ल।
हाम्रै पारा हो, हाम्रै पारामा बसौँ।
बस्नु बस्नु,
यता बस्ने कि सेन्टरमा बस्ने कि यसलाई लिने गरी होइन
पहिला यता बस्नु। ऊ त्यसमा जानु त, ऊ त्यसमा हो, त्यो माथिल्लोमा जानु हो, त्यहाँ
देखा।
राम्रो खिच्दैछन् होइन?
कुन राम्रो आएन?
ओ राम्रो।
थाहा छैन? अनि
ल ल यता बस्नु, यहाँ आउनु त, यहाँ आउनु त, यहाँ यहाँ ल खुट्टा अलिकति मासतिर राखौँ। के छ र जिन्दगीमा यार?
फोटो खिच्ने भन्दा त अरू के भयो?
ल ल मलाई हेरिदिनुहोस्।
माथि के छ एकपल्ट माथि
माथि त सबै डुल्ने घुम्ने ठाउँ हो, यहीँ मात्र छैन। हुन्छ भयो, एकदम राम्रो आयो तपाईँको। खै केटाहरूको ग्रुपमा तिमी नखिच्ने? जिन्दगीमा तिमी मरिलानु के तर यार एउटा फोटो खिच्दाखेरि यार। खै कहाँ छ?
अघि यही छ कि?
हो र? जाउँ जाउँ, त्यसो भने त जाउँ यार, ग्रुपिङ खिचिदिन्छु म। खै फोटो तपाईँलाई नि म वाट्सएपमा पठाइदिन्छु, वाट्सएप नम्बर टिपिराख्नु त।
ए हस् ल्याउनु त।
जाउँ यता जाउँ, बोलाउँ केटाहरूलाई, रमाइलो हुँदैछ यार। मेरो खिचिदियो त एउटा, यो यत्तिकै मिलिरहेछ कि, यो एफएन थिचेर नि ट्याक्कै यो थिच्यो त, यो होइन, यो पर्दैन, यो मात्रै थिच्यो त एकताल, यो मात्र हेरेर झार्छ भाइ।
के थिच्ने?
मेरो यहाँ खिच्यो, अब यता आऊ त, यहाँ खिच त, भयो। खिच न खिच, भयो। धेरै त खिच्ने नै होइन, तिमीले कस्तो चाहिँ खिच्दो रहेछ भन्ने कुरो थाहा भइहाल्छ।
चेक गर्ने न।
ल राम्रो खिच्यौ यार, धेरै राम्रो खिच्यौ। ठिकै छ त, ठिकै छ, ठिकै छ। हो सक्यो होइन, सक्यो होइन?
औँलाहरू दुखिरहेको यार सम्मान।
कस्तो छ? मिठो छ, मिठो छ, मिठो छ। जाउँ ल, मिठो छ एकदम दामी भयो होइन? ल भेटेर एकदम खुसी लाग्यो, फेरि फेरि आउँदै गर्छु। मेरो चाहिँ हङ्कुला भ्लग छ कि। ल गइयो है, जाउँ जाउँ। त्यो किन फालिदेऊ न, त्यो चाहिँदैन।
हामीलाई चाहिएन।
तपाईँहरू कहाँ यता हो? नजाउँ क्या त। जाउँ जाउँ जाउँ, हेर्नु यहाँ भिडियो गरिदिइराखेको थियो नानाको। जाउँ। गर्मी भएन? अब के गर्ने यार, के किन
हजुर छु यार भाइ, थाकिसकेँ के खासमा होइन।
खुसी छैनौ त? यति गर्दै थाकेको? त्यसो नि तिमी मसँग त्यसरी बाहिर डुल्नु घुम्नु नसक्दो रहेछौ।
घाम यताबाट उता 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 त
म त एकदम पहाडतिर नि यस्तो भारी बोकेर हिँडिदिन्छु नि त नि,
हो र भाइ,
घाममा म हिँडिदिन्छु क्या।
थाकिसकेँ एकदम, यस्तो घाम थियो नि, एकदम राम्रो महसुस भयो।
अनि कस्तो महसुस भयो अब यो होइन? मलाई एकदम खुसी लाग्यो, किनकि तपाईँहरू जस्तो मान्छेलाई होइन मेहनत मद्दत गरे, मेहनत गर्ने मान्छेलाई म जहिले पनि सहयोग गर्छु क्या।
अलिकति मद्दत गर्नुभयो।
घर परिवार श्रीमतीहरूलाई पनि त्यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु लाउनु यो छ भनेर गराएको छौ?
हजुर
त्यहाँ भिडियो आउँछ, त्यहाँ हेर्नु भन्नु नि होइन।
अहिले त गराएको छैन, अब गराइदिन्छु।
चट्ट हामी यसरी साउल डुलेको घुमेको चट्ट तरिकाले हेर्दा हुन्छ त घर परिवारले। के छ अनि लु घर परिवारको लागि?
सब ठिक छ अब दाइ, यसै हो। अब आज तपाईँले त्यो घुमाउनु भयो होइन, सरसहयोग गरिदिनु भयो, उसको लागि बहुत बहुत हृदयदेखि धन्यवाद छ हजुरलाई होइन। यसो कोरियामा आएको 2 महिना भई, कोरियामा आएर पनि 2 महिना भएर पनि यसो केही अलिकता पनि घुम्न नपाएको थिएँ।
पक्र न यो।
त्यही कम्पनीबाट चाहिँ रुमबाट कम्पनी मात्रै गइरहेको थिएँ। तर आज चाहिँ यसो गर्मीको याममा चाहिँ होइन अझै बाहिर निस्क्यौँ होइन, यसो दोङदेमुनतिर गयौँ, यसो म्युजियमतिर गयौँ होइन, यसो साउलको स्टेसन पनि हेऱ्यो, साउल सहर पनि हेऱ्यो, खुब मजा आयो, खुब रमाइलो भयो होइन। अलिकति के भएछ, थोरै अलि घाम अलिक थोरै चर्को भएर अलिकति थाकेको मात्रै महसुस भइरहेछ, नत्र भित्रभित्रबाट त मन त एकदमै चाहिँ खुसी छ, हेर्न पायो।
कोरियाबाट के छ परिवारलाई सम्झना सुनाउनु? यो भिडियो कतै हेरिहाल्यो भने धेरै मिस हुन्छ नि त आफ्नो घर परिवार। आएको एक दुई महिनामा अब हामीलाई पनि धेरै याद आउँथ्यो। के छ घर परिवारलाई, मम्मी ड्याडीलाई, त्यहाँदेखि श्रीमतीलाई?
यहाँदेखि सम्झना यही छ कि म एकदमै राम्रोसँग होइन सञ्जीव दाईसँग चाहिँ राम्रोसँग एकदमै बसेछु होइन, घुमिरहेको छु। तपाईँहरूले केही अलिकता पनि चिन्ता नमान्नु होला, म एकदमै सन्चै आरामैमा छु होइन, मसँग ट्याक्क घुमिरहेको छु। यहाँ कोरियन मान्छेहरूलाई हेर्दै हेर्दै घुमिरहेको छु, सबजना यहाँ राम्रो राम्रोहरू छन्।
यही हो, म एकदमै राम्रोसँग यहाँ बसेको छु, घुमिरहेको छु, खाइरहेको छु, अरू के त्यस्तो केही पिर मान्ने कुरा छैन, एकदम राम्रो छ यहाँ।
कमाउने हो, परिवारलाई पठाउने हो, जमाउने हो होइन, त्यही भएर।
हस्। तर कोरियन यो साउलको स्टेसन एकदमै लास्टै ठुलो रहेछ दाइ। यहाँ त सुरु सुरुमा नयाँ मान्छे आउन अलिक थोरै गाह्रो हुन्छ जस्तो लाग्छ। यसो दुई तिन पटक आएपछि चाहिँ बल्ल थाहा पाउँछन्।
ओ यो चाहिँ सही कुरा भन्नुभयो तपाईँले, साँच्ची सही कुरा।
अझै अहिले म आएँ होइन, तुरन्त घुमिरहेको छु उताबाट उताबाट, तैपनि अहिले म यसको चाहिँ जम्मा 20% मात्रै थाहा पाएको छु यसको बारेमा। अहिले मैले 80% थाहा पाउनको लागि अहिले मलाई 3-4 पटक आउनुपर्छ यहाँ, अनि बल्ल मैले चाहिँ यसको बारेमा पुरै नलेज पाउँछु।
अहिलेसम्म हामी सलियकमै घुमिरहेछौँ। रेल स्टेसन कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम पुरा विकसित, एकदम एडभान्स टेक्नोलोजी जुन हुन्छ होइन, एडभान्स होला, त्यस्तै सेम रहेछ। यहाँ हेर्नुहोस् त, हरेक कुरा चाहिँ यहाँ चाहिँ एउटा हाम्रो ट्रेनमा चढ्नको लागि हामीलाई चाहिँ एउटा छुट्टै चाहिँ कार्ड बनाउनु पर्छ, त्यो जुन चाहिँ ख्योथोङ कार्ड भन्छन् होइन, यातायात कार्ड भन्छन्, त्यो त आज म चाहिँ छुट्टै एउटा कार्ड बनाएँ होइन। त्यो कार्डमा रिचार्ज गरेर चाहिँ बल्ल चाहिँ 10,000को चाहिँ मानवानको चाहिँ रिचार्ज गरेर होइन चाहिँ कोरियाको चाहिँ यसो ट्रेनहरूमा चढ्न चाहिँ अवसर पाएँ होइन। त्यो कार्ड चाहिँ बहुत सहयोग गर्यो होइन। जुनसुकै ठाउँमा जान आउनलाई त्यो कार्ड चाहिँ एकदमै अनिवार्य रूपमा चाहिँ हुनु पर्यो। यस्तै हो अब दाइ, यस्तै हो, बिस्तारै बिस्तारै सिकिरहेछौँ, बुझिरहेछौँ, रमाइलो भइरहेछ भन्नु पर्यो।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
हजुर,
ल ल, एकदमै धेरै धेरै धन्यवाद। के छ अब लास्ट अन्त्यतिर, अब भ्लगको अन्तिमतिर हो, केही छ के यस्तो मनमा लागेका कुराहरू भन्नु?
मनमा लागेको कुरो त त्यस्तो खासमा केही छैन होइन, सब एकदमै चाहिँ खुसी खुसी मनले होइन भनेर चाहिँ अब खुसी मन गीत त यार दाइ मलाई आउँदै आउन होइन, यसो हो त्यस्तो केही त छैन।
एउटा गीत गाइदिउँ न त ल, यो झर्दा झर्दै कविता सायरी।
तर पनि अब तपाईँलाई एउटा हृदयदेखि चाहिँ धन्यवाद गर्न म चाहन्छु। तपाईँलाई बहुत बहुत धन्यवाद दाइ, यहाँसम्म चाहिँ घुमाइदिनु भयो, यसो गरिदिनु भयो। अहिले यत्रो चाहिँ मान्छेहरूको चाहिँ यस्तो समय नभएको बेलामा पनि, फुर्सद नभएको बेलामा पनि तपाईँले यसो नयाँ भाइहरू आएछन् भने चाहिँ त्यो जुन तपाईँले घुमाउनु भयो होइन, त्यसको लागि म चाहिँ तपाईँलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
मान्छेहरू चाहिँ यस्तो भिड छ होइन, धेरै मान्छेहरू चाहिँ सोल स्टेसन आउँछ, यहाँ भुलिरहेको हुन्छ। तर हामी पनि सुरुमा त्यही हो, केही कुराहरू अब जानेकै हुँदैनौँ र बिस्तारै सिक्दै नै जाने हो म भन्छु होइन। जीवनजी, अनि कस्तो के भयो आजको दिन?
आज ठिक छ हौ, घुम्नु यसो साथीभाइहरूसँग घुमफिर गरियो।
हजुर।
अब जे जस्तो छ यसो नयाँ साथीहरूलाई पनि अलिअलि घुम्ने चाहिँ वातावरण बनाउने, आफू पनि यसो खासै थाहा छैन, यसो हिँड्दै गर्दाखेरि उही गरेरै भोगेरै सिक्ने हो सबै कुरा।
हो।
कोरियामा चाहिँ अब एक्लै चाहिँ सकभर गर्न सक्छु भन्ने आँट ल्याएर गर्नुपर्छ। अब साथीभाइहरूबाट पनि सरसहयोग साथ सहयोग लिनुपर्छ, त्यही नै हो।
यता यो साइडबाट चढ्छौँ, यो साइड आउनु आँटेको जस्तो छ होइन। यो साइडबाट चढ्छौँ, यतातिर बसौँ ल। ठ्याक्कै ट्रेन आइसक्यो, त्यो अब खाली खाली हुन्छ, स्वाट्टै गएर यतैतिर बसिहाल्ने हो जम्मै। बसौँ बसौँ।
यो चाहिँ
खोइ सोहिल, सोहिल खोइ, सोहिल खोइ, ए कस्तो मान्छे।
बाठा छन् पो केटाहरू, केटाहरू बाठा छन्, पहिले झामझुम गरिसकेका हुन्छ।
होइन, उता बाटो छ, धेरै बाटो छ ऊ, किनभने पढलेख गरेको मान्छे हो कि, बाटो त ब्याचलर गरेको रहेछ नि त। ल साथीहरू, यतिखेर हामी चाहिँ अब ट्रेन स्टेसनमा चढिरहेको छौँ। यता हाम्रो जीवनजी हुनुहुन्छ, साइनोले दाई, तर अब यहाँनिर साथी भनेर एकदमै मजाले सल सल घुमियो। अब आजको भ्लग के गरौँ, अब यति गर्दै अन्त्य गर्नु पर्ला। तपाईँहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया दिनुहोला र राम्रो लाग्यो भने एक सेयर, एक कमेन्ट, एक लाइक गर्नुहोला भन्दै आजको यस मेरो भ्लगबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते भन्दै यो अन्तिम सिन तपाईँहरूलाई कोरियाको रेलबाटै म छुटेँ है त। सलबाट हामीहरू रुमतिर लाग्दैछौँ। ल सिन हेर्नु होला, अब हेर्दा हेर्दै छुट्टी, बाई बाई।